ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। मैले यसो भन्दै भरपुर यस बृहत् सांस्कृतिक कार्यक्रमको भरपुर मनोरञ्जन लिनुहुनेछ र त्यस आज भरपुर मनोरञ्जन दिनका लागि मैले अगाडि नै उद्घोष गरिसकेको छु। र नेपालका ख्यातिप्राप्त हास्य व्यङ्ग्य कलाकार कमल गाउँले दाइ त्यही उद्देश्यतर्फ डोर्‍याउनका लागि मैले यस कार्यक्रम साँझ समापन हुने बाचा गर्दै आजको यस औपचारिक कार्यक्रमको यही बिट मार्ने अनुमति चाहँदै र म सञ्चालक बिदा हुने सबैसँग अनुमति माग्दै यस सम्पूर्ण कार्यक्रमको, यस बृहत् सांस्कृतिक कार्यक्रम दिनभरि आफ्नो कलात्मक ढङ्गले आफ्नो दिनभरि चाहिँ कला संस्कृतिको तर्फबाट सबैलाई मनोरञ्जन दिनका लागि मैले नेपालका ख्यातिप्राप्त हास्य व्यङ्ग्य कलाकार कमल गाउँले दाइलाई यस माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। नमस्ते।
सबैले मन पराइदिनु भएको थियो। अहिले भने नत्ता गाउँले किसानको छोरो, पल्ला गाउँको लाउरेकी छोरीलाई जिस्काउँदा भन्छ काले मोरो, ट्र्याक नम्बर 2 प्ले।
सबैको हात माथि हुनुपर्छ, सबैले ताली बजाइरहनुपर्छ। अन्तिम अन्तिमचोटि हो यो, अन्तिम चरणमा आइसकेका छौँ हामी।
सबै तलतिर के माथि माथि गएको? हेलो। कालो पनि राम्रो हुन्छ गाजल लाएपछि, कालो पनि राम्रो हुन्छ गाजल लाएपछि, वर्षा पनि राम्रो हुन्छ बादल परेपछि, वर्षा पनि राम्रो हुन्छ बादल परेपछि, सबै कुरो राम्रो हुन्छ यो हजुर मायामा पागल भएपछि। वाह, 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 वाह। संसार आफैबाट बदलो छ। आफैले वाह वाह भनेको छु, भोलि हजुरहरूबाट त भोलि पनि वाह वाह आउँछ कि नै, त्यो त थाहा छैन फेरि। अर्को फेरि, आँखा मेरो होस्, आँसु तिम्रो होस्, आँखा मेरो होस्, आँसु तिम्रो होस्, धड्कन तिम्रो होस्, मुटु मेरो होस्। वाह वाह भाइ। आँखा मेरो होस्, आँसु तिम्रो होस्, धड्कन तिम्रो होस्, मुटु मेरो होस्। हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि पैसा तिम्रो होस्, गाडी मेरो होस्। वाह, वाह, वाह।
Thank you, धन्यवाद छोरीलाई। ताली बजाइदिनु पर्यो नि त। कहाँ यतिको भन्नु पाइन्छ? यस्तो राम्रो नाच्ने छोरीको डान्स साह्रै राम्रो छ, भविष्य राम्रो छ। यस्तै नाच्यो भने छोरो अलिक स्लिम हुन्छ अनि चट्ट राम्रो नाच। राजकुमार साथी।
प्युठान रोल्पा रुकुम सल्यान सीमा छोड्नु पर्छ। 5 नम्बरको राजधानी दाङमै हुनुपर्छ। खेल सत्ताकै खेल भइरहन्छ जहिले नेपालमा, हँसाउने हो तैँले। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। र आज माघे सङ्क्रान्तिको विशेष मेला सालघारीमा लाग्दो रहेछ। अनि यही अवसरमा हामीलाई प्रत्यक्ष भेटघाट गर्ने अवसर दिने आयोजकज्यूहरूप्रति, विशेष गरी मेरो प्रिय मित्र अनि गीत सङ्गीतमा उहाँले धेरै योगदान पनि दिइसक्नु भएको छ, एउटा गीत सङ्गीतको योद्धा मेरो प्रिय मित्र आदरणीय राजकुमार ट्रालीज्यूलाई सम्मान गर्न चाहन्छु। र उहाँको आमा भर्खरै स्वर्गीय हुनुभएको छ। आमाको आत्माले शान्ति पाओस्, आमालाई सम्झन चाहन्छु। मेरो पनि आमा हुनुहुन्न। वास्तवमा हामी धेरै मन्दिर धाउँछौँ, धेरै धाम धाउँछौँ, कता जान्छौँ धर्मको लागि, धर्मको नाममा कता कता गएर पूजा गर्छौँ र आफ्नै घरमा भएकी आमालाई हेला गरिरहेका हुन्छौँ। साँच्चीकै बाँचुन्जेल आमालाई हामीले माया गर्यौँ भने, साँच्चीकै हामीले बाँचुन्जेल आमालाई सेवा गर्यौँ भने सबभन्दा ठुलो धर्म त्यही जस्तो लाग्छ मलाई। र त्यसैले म आमाको गीतबाट एउटा गीत साङ्गीतिक ढोका खोल्न चाहन्छु र त्यसपछि म नाच्ने गीतहरू गाउनेछु। यतिखेर सबै आमाहरूको लागि, सबै आमाहरूलाई समर्पित गर्दै, कसैले आमालाई हेला गर्नुभएको छ भने आजदेखि हेला नगरौँ, आमालाई बाँचुन्जेल माया गरौँ, सेवा गरौँ, सबभन्दा ठुलो पुण्य त्यही हुनेछ भन्ने अपेक्षासँगै, अनुरोधसँगै यो गीत यहाँहरूकै लागि आमाको गीत। जुन गीत टिका पुन बहिनी र मैले गाएका थियौँ र मेरो आफ्नै शब्द सङ्गीतको गीत हो। मैले आमालाई सुनाउँछु भनेको थिएँ, आमा मेरो स्वर्गीय नहुँदै यो बनाएको गीत रेकर्ड गरेर आमालाई कोसेली स्वरूप सुनाउला भनेको, त्यो मेरो धोको अधुरै भयो र सबै आमाहरूको लागि यो गीत यहाँहरूकै लागि राख्न चाहन्छु। र त्यसै गरी राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठान नेपाल प्युठान जिल्ला अध्यक्ष आदरणीय तुकमान दाई, निवर्तमान अध्यक्ष, त्यसै गरी अग्रज स्रष्टा सर्जक हाम्रो तुकमान दाईलाई सम्मान गर्न चाहन्छु। अनि मैले देखिरहेको छु सञ्चारकर्मी वर्तमान पनि हुनुहुन्छ दाई, अध्यक्ष, क्षमा चाहन्छु। अनि हाम्रो भरतमणि पौडेलज्यू हुनुहुन्छ। अगाडि आसन हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा।
टोपी लाउनुहोस्, आनन्दले नरिसाउनुहोस् भनेको, होइन भाइ, म त खत्तम भएँ भनेर रुनुभयो। मैले भने, नआत्तिनुहोस् यार दाइ, के समस्या छ यार? तपाईँ त झन् नयाँ मान्छे, कपाल गएको तालु आएको नयाँ मान्छे तपाईँ, कपाल गएको तालु आएको, कति फाइदा। अब कपाल गएर के मतलब, कति फाइदा छ हेर्नुहोस् त। नुहाउनु पर्दैन, स्याम्पू लाउनु पर्दैन, साबुन लाउनु पर्दैन, काइँयोले कोर्न पर्दैन, लिखा जुम्रा फटेक्रा पर्दैन, तेल लाउनु पर्दैन, कति फाइदा। बेकारमा रुनुहुन्छ भने। तर लास्टमा दाइलाई भने, हेर्नुहोस् दाइ, कपाल गएपछि एउटा मात्रै बेफाइदा हेर्नुहोस्, एउटा मात्रै बेफाइदा, बिहान उठेर मुख धुँदाखेरि कहाँसम्म निधार भन्ने, यहाँसम्म हुन्छ निधार है, यहाँ धुन्छु भनेको सर्लक्क चिल्लै छ कि यहाँसम्म धुनुपर्छ। अनि दसैँमा हेर्नुहोस्, दसैँमा टिका लाइन्छ नि, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा हुने। अब सानो निधार भएकोलाई यति एक मुठी अक्षताले पुग्छ, त्यो कपाल गएकोलाई एक माला चाहिन्छ हेर्नुहोस्, यहाँसम्म लाउनु पर्यो अनि बडो गाह्रो छ। त्यसैले जसको जहाँ स्थान छ त्यसको त्यहीँ प्रयोग। टाइम एकदमै छोटो छ, मैले भनिरहेको छु। स्थानीय भाइ बहिनीहरू, स्थानीय कलाकारहरू सबैले ध्यान गर्नुहोस्। अर्को पनि कलाकार छ भन्नुहोस्, सम्बोधन केही पनि नगर्नुहोस्। यो भाषण गर्ने, यो धेरै लामो बोल्ने काम त नेताको पो हो त। हुन त हाम्रो माझमा नेता पनि बस्नु भएको छ, म सम्मान गर्छु नेताजीलाई। नेताले बोल्छन्, धेरै धेरै भाषण गर्छन्, हेर्नुहोस् म यसो गरिदिन्छु, उसो गरिदिन्छु, यो गर्छु, ऊ गर्छु भन्छ नि, केही नि गर्दैन।
अस्ति एकजना नेताले भाषण गरिरहनु भएको थियो। यतिका धेरै दसौँ हजार मान्छे हुनुहुन्थ्यो। नेताको भाषण सुन्दा सुन्दा मान्छे घट्दै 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 घर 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 लास्टमा एकजना मात्रै बस्नु भएको रहेछ। हेर्नुहोस्, अरू गएर मलाई मतलब छैन, तपाईँ एकजना मेरो असली कार्यकर्ता हो। म भोलि मन्त्री भयो भने तपाईँलाई मैले पिए बनाउँछु भन्नुभएछ। अनि त्यो एकजना मान्छेले रिस उठेर उठेर भन्नुभएछ, त्यो भाषण सुन्नेले, ए नेताज्यू, म तपाईँको भाषण सुन्न बसेन ल, सरी है, म तपाईँको भाषण सुन्न बसेन, म त साउन्ड सिस्टमवाला मान्छे, कति बेला बोलिसक्नुहुन्छ अनि माइक लगेर घर जान्छु भनेर फर्काएर ल्याएर। भने जस्तै धेरै भाषण भीषण नगर्नुहोस्। सबै कलाकार उत्तिकै सम्मानित हुनुहुन्छ, आफ्नो आफ्नो काम गर्नुहोस्, भाषण नगरिकन आफ्नो प्रस्तुति दिनुहोस् भन्दै, हाम्रो माझ, हजुर, म गाउँछु अहिले, भरे 9 बजेतिर म गाउँछु है। हस्, हस्। यहाँ हाम्रो माझ बुढी आमा हुनुहुन्छ, के अरे हजुरको नाम? फुर्सी देवी।
हामीले महसुस गरेका छौँ र यसैले यो हाम्रो परम्परा संस्कृतिलाई जोगाउने कुरा एउटा छ भने हाम्रो गाउँघर कुना काप्चामा रहेको प्रतिभालाई बाहिर खुला मैदानमा ल्याउने कुरा र उसको प्रगतिका निम्ति डोराउने कुरा यसले महत्त्वपूर्ण भूमिका राखेको छ। यसका निम्ति यो कार्यक्रमको आयोजना गर्ने मुख्य आयोजक राजकुमार ठराललाई अत्यन्त भित्र हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई अत्यन्त सहजतापूर्वक ग्रहण गरेर यो कार्यक्रम सफल पार्नका निम्ति यहाँ उपस्थित हुने सम्पूर्ण कलाकार मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा नराखिकन यसले म आज प्रमुख अतिथिको हैसियतले अथवा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर जुन यो कार्यक्रमलाई अवलोकन गर्ने, हेर्ने जुन मौका दिनुभयो, यसलाई म धन्यवाद दिन चाहन्छु र मैले आगामी दिनहरूमा यसको विकास गर्नका निम्ति, यसलाई निरन्तरता दिनका निम्ति एउटा वैधानिक रूपले एउटा समिति गठन गरेर एउटा प्रतिष्ठानको रूपबाट यसलाई अगाडि बढाउन गइयो भने कुनै पनि सरकारी निकाय लगायतका विभिन्न सङ्घ संस्थाहरूबाट अझ सहज रूपले सहयोग गर्ने कुरा र यसको भविष्य निरन्तरतामा अगाडि बढाउन सहज हुने कुरा आयोजक टिमलाई धन्यवाद दिँदै र फेरि पनि मैले यो कार्यक्रमलाई सफल पार्नका निम्ति यहाँ आउने सम्पूर्ण कलाकार मित्रहरू, यहाँ उपस्थित रहेर सुरक्षाको हिसाबले सुरक्षा क्षेत्रमा खट्ने सबै सुरक्षा क्षेत्रका मित्रहरू सबैलाई धन्यवाद दिँदै मैले यो कार्यक्रम यहीँ समापन भएको निवेदन गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।